भयो।
अँधेरो भयो सबै नुनु। अब बाबु पनि आउनुहोस् माथि, माथि आउने कि नआउने? नआउने, त्यहीँ बस्छौ? बिहानको 5 बजे उसलाई चाहिँ यस्तरी खेल्न परेछ। अन्त आफैले अँधेरो भयो है सबै नुनु भन्छ। आउनुहोस् माथि, नआउने नुनु नगर्ने। Okay.
Hi everyone, good morning, नमस्ते झोरले सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अहिले चाहिँ बिहानको समय हो साथीहरू। म चाहिँ कपालमा एकदम तोरीको तेल लगाएर एकछिन मसाज गर्न जाँदैछु है। मैले चाहिँ आज 2 वर्ष 3 वर्ष अगाडिको मेरो आफ्नै भिडियो चाहिँ देखेँ, जसमा चाहिँ मेरो कपाल एकदमै लामो अनि सिल्की थियो, एकदम राम्रो के मुलायम टाइपको थियो। अनि अहिले चाहिँ मेरो कपाल ठिकै छ, लामै छ, तर एकदमै धेरै त्यो रुखो फिजी टाइपको चाहिँ भइरहेको थियो होइन। पहिला पहिला चाहिँ मैले एकदम अल्छी नगरिकन नुहाउनुभन्दा 1-2 घन्टा अगाडि चाहिँ मजाले यसरी तोरीको तेल, अझ शुद्ध तोरीको तेल पायो भने, अब पाएन भने अब बजारमा किनेको तोरीको तेल पनि काम चल्यो होइन, नभए सकेसम्म चाहिँ मिलतिर किनेको एकदम शुद्ध तोरीको तेल चाहिँ मैले यसरी मजाले नुहाउनुभन्दा 2-3 घन्टा अगाडि चाहिँ लगाएर अनि यस्तो के अरे अनि नुहाउने गर्थेँ। त्यति हो कि मैले गर्ने हेयर केयर भन्ने कि अब स्याहार सुसार के भन्ने होइन, त्यति हो मैले गर्ने भनेको पहिला। त्यो पनि आजकल चाहिँ मैले गर्दिनँ थिएँ। अनि पहिलाको भिडियो हेरेर चाहिँ मलाई कस्तो मेरो कपालको माया लाग्यो, अनि त्यही भएर म चाहिँ आजबाट फेरि पहिलाको जस्तै गर्न चाहिँ जाँदैछु है। अल्छी नलागेसम्म एकदमै धेरै अल्छी लाग्छ कि म आजकल एकदमै धेरै अल्छी भएको छु। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो, हेर्नुहोस् यस्तो एकचोटि कपाल चलाउँदाखेरि यत्तिको झर्छ।
मेरो बाबु चाहिँ त्यहाँ एक्लै खेलिरहेछ। हाई, करेलालाई घुमाउँदै खेलेछ। म चाहिँ अब खाना बनाउँदैछु। फुर्क्यो फुर्क्यो फेरि फुर्क्यो बाबु। म चाहिँ यहाँ खाना बनाउँदैछु। हेर्नुहोस्, म चाहिँ यहाँ साग केलाउन छ। अनि आज करेला आलु भात बसाइदिएछु। जहिले यो टाँस्नलाई त्यो ऊ पाउँछ के वालपेपर भन्ने आएछ, काइन्ड अफ वालपेपर त्यो पाउँछ नि स्टिकर जस्तै, त्यो ल्याउँछु भनेको जहिले बिर्सिन्छु। अस्ति पनि भाटभटेनी गएर आयो, बिर्सेर आएछु। अझै यो त पकाउने करेन भित्र ल्याएर बाहिर ल्याएछु। ए बाबु के गर्नुभएको? यो चाहिँ तोरीको साग हो। अहिले यता चाहिँ तोरीको सिजन छ। अनि यो चाहिँ जरासरा फालेर बेच्न ल्याउनु भयो रहेछ। के सानो सानो तरकारी कहाँ फाल्यौ? यसले चाहिँ करेला खेलाउँदै थियो, अनि यहाँ सानो तरकारी छ भन्छ। आउन अलि यता आउन। जे होस् यो चाहिँ छाटेरै ल्याउनु भएछ, र पनि अलिक चित्त बुझ्दैन नि त, त्यही भएर आफैले पानी आफूले नै एकचोटि यहाँ झारहरू, स्पेसली यो सानो सानो के अरे सागमा चाहिँ कपालहरू हुन्छ नि त, त्यही भएर हेर्नुपर्छ क्या। बिकुट खाने जौलीमा पनि खान्नौ? कस्तो बिकुट खाने हो त? बिहानदेखि खाएको खाइछौ त। यो बच्चाले बिहान उठेर लिटो खाइसक्यो, त्यसपछि फेरि अघि दुईटा अन्डा झ्वाम पार्यो, अनि फेरि त्यो फ्रुट केक हुन्छ नि त्यो पनि खायो। दालमा पनि नखाने बिस्कुट खान्छु भन्छ। ओके, कहाँ छ त बिस्कुट? बाबुले देखेछौ?
बाबुले देखेछौ बिस्कुट? यस्तो मिठो हुन्छ साथीहरू। आमामामा यो तोरीको साग अझ सिजनको, अहिले त सिजन हो नि त बेसरी। हाम्रो यता चाहिँ सिजन भएर होला दिनकै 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 यस्तो सागहरू बेच्न ल्याउनुहुन्छ क्या। अलिअलि खाने, धेरै खाए नि हुन्छ। त्यहाँ बसेर खानुहोस् न। ओके, भातको सिटी लाग्नु लाग्यो। फाल्दु धुलो लागेको फाल्दु। तिमीलाई के थाहा सानो तिम्रो कुरा मानु। किन यति फोहोरी भएको यो मान्छे? किन मेरो बाबु खोइ, बाबु मामुको बाबु खोइ। Oh no. Oh no. उता जाऊ है, आफ्नो झ्वाइँ पार्न लाग्थ्यो। भुँडी घटेन आमामामा। Ten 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 नाच्दैछ मेरो छोरा नि। नाच्दै दाजु ten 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 ten. यहाँ चाहिँ बुवाको गाडी घर गाडी रोकेछ है। बुवा गाडी चाहिँ अस्ति हिजोको दिन काठमाडौँ गएर अनि फेरि काठमाडौँ चाहिँ के अरे पत्लैया चाहिँ आउनुभएको। हिजो काठमाडौँ गएर पत्लैया आउनुभएको। मेरो बाबु चाहिँ अनि बाजे बाजे भन्दै कुरेर बस्नुभएको छ। आज चाहिँ कार्तिकको 20 गते हो साथीहरू। अनि कार्तिकको 20 र 21मा चाहिँ 6 महिनाभन्दा माथि र 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई भिटामिन र जुकाको औषधि खुवाउँदैछ। सो म पनि बाबुलाई त्यहाँ खुवाउने ठाउँमा लैजान लागेको। आऊ जाऊँ जाने। अहिले चाहिँ उहाँ बुवालाई उहाँ खुर्सानीहरू के के खुवाइदिँदैछ।
भात खाउँ अनि बाबु
ल जाऊँ, अटोमा जाने होइन? ल आऊ।
भात खाउँ खुवाउने आफै पनि माम खाने हो।
अझै खान्छौ भात?
साग खानु साग।
चौचौ जस्तै साग रे,
ए चाउचाउ जस्तै। बाबु खाने, बाबु खाने।
चौचौ जस्तै खाने रे। ल जाऊँ हामी गएर आउने जाऊँ, अटो आइसक्यो। हाई, के खाने बाबु? भिटामिन खान हिँडेको हो? कहाँ जाने हो बाबु भन्नुहोस् त? केमा जाने हो? अटोमा जाने भन्नु न। अटोमा जाने। अटोमा मक्ख परेर हिँडेको त। यहाँ हेर्नु बाबु, यहाँ हेर्नु।
2 वर्षभन्दा माथि मिल्दैन।
2 वर्ष भइसक्यो?
छैन, 19 महिना भएको
तिमी मात्रै खाऊ, तिमी मात्रै खाऊ, उनीहरूले खाऊ।
एसिकालाई के अरे एरिकालाई नि खुवाइदिने।
कति वर्ष भयो?
भिटामिन।
बच्चाहरू जति ठुलो हुँदै गयो, बुझ्ने हुँदै गयो, उनीहरूलाई चाहिँ दबाईहरू खुवाउन त्यति नै गाह्रो हुने रहेछ। अनि मेरो बाबुलाई चाहिँ यहाँ भिटामिनको क्याप्सुल खुवाउन लागेको, उसले त दबाई खुवाउन लाग्यो भनेर खान नमानेर भिटामिन खाने होइन भनेर झगडा गरेर हैरान पार्यो।
बाबु है। अब जस्तै अब हाम्रो
हैजाको दबाई पनि खाइयो।
यो देखि होइन?
हजुर।
यहाँ एक लेख्नु।
हैजाको दबाई नि खाइयो। हजुर हजुर।
एकचोटि खुवाएको छैन? 16 महिना भयो। 17 महिना लाग्यो। एकचोटि खुवाएको छैन है? यो पानीमा घोलेर खुवाइदिउ ल। बेलुका खुवाइदिउ। भाइले खायो? हैजाको औषधि खायो?
ल यो चाहिँ मेरो आजको खाजा पानीपुरी चटपटे यम्मी यम्मी खाएँ ल। खुब काम गरेको यसले।
बाजेले सक्छ।
ए बुवाले गर्नु रे क्या त्यो?
यो बाजेले सक्छ।
यो बाजेले सक्छ अरे।
अझै हाल्नु, अझै हाल्नु, त्यसो भए अझै हाल्नु।
ऊ त्यो बेल्चाले गर्नु रे बुवाले चाहिँ, त्यसले बेल्चा चलाउनु भन्दैछ। वाउ,
बाजेले त एकैपल्ट भर्छ नि त फेरि। ल भयो, ल भयो, अब बाबु बुइ गर्नु ल।
अब बुइ पनि गर्ने हो, त्यो बोक्ने हो।
कसले बुइ गर्ने हो? यहाँ बाजेले जस्तै यहाँ बुइ गरेर लाने, यहाँ यस्तो राखेर।
अब मच्छरले टोक्छ अब।
बाजे जस्तो। ल ल यति यति सक्छ। ल ल भयो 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 ल ल यहाँ ल भयो ल।
ल बोकी गर्नुहोस् त ल। बोक्ने त होइन रे,
यहाँ बोकी गर्ने बाजेले बोकी।
बोकी
यहाँ यहाँ होइन, यहाँ यस्तो गरी यस्तो गरी बोक्नु, यस्तो गरी, यस्तो गरी।
आइजे। ओहो सक्यो बाबुले, सक्यो। ओहो ओहो।
पकाउनु पर्ने त
अब त्यो बाजेको बाटामा खनाइदेऊ अनि फेरि बाबुले हाल।
यी बाजे जस्तै बोक्ने होइन, त्यहाँ हाल्नु, त्यहाँ यहाँ भरि छ। यहाँ बाजे जस्तो बोक्ने। ल हेर्नु हेर्नु
मच्छर टोक्यो होला, ठुलो ठुलो मच्छर आउँछ अब साँझ पऱ्यो।
ल ल यहाँ यहाँ हेर्नु, यी बाजेले बोक्छ अहिले, हेर्नु है। मच्छरले टोक्यो। अब यी यहाँ यता हेर्नु, यता यता यी बाजे बुइया गर्छ।
फेरि उता गयो पछि पछि त्यो माटो बाटो जानु लाग्यो फेरि।
ठुलो
ए छैन ठुलो, यही हो ठुलो। ओहो बाबुको
यहाँ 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 हेर्नु, बाजे बुइया गर्छ। यहाँ हेर्नु,
मच्छरले टोक्छ, आऊ भित्र आऊ अब।
यहाँ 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 हेर्नु, यहाँ जय
जय बजरङ्ग बली हनुमान जय।
बाजे बुवा उसले नि उचाल बाबुले नि।
ल हेर्नु, अनि बाबु पनि
ओ ल जाउँ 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 जाउँ। ओहो
यहाँ पक्र्नु। अनि यो हातले यसरी बोक्न त खोज्यो तर पक्र्नै जान्दैन नि।
ल ल ल ल ओहो हिँडे हिँडे
सकेन? सक्छ बाबुले, सक्यो सक्यो।
भारी भयो होला नि। ल सक्यो सक्यो।
ल ओहो
ओहो कहाँसम्म पुग्ने रहेछ त्यो।
जाउँ
जाऊ बाजे भएर जाऊ। सक्यो सक्यो बाबुले सक्यो।
सक्यो त। ओहो
थोरै माटो हालेर त्यो बाटा बगाइदिएको गयो।